नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सरकारको कार्यशैली र लोकतान्त्रिक मूल्य मान्यतामाथि प्रश्न उठाएका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा नेपाल ट्रेड युनियन कांग्रेसद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारलाई विधि र प्रक्रियाको सम्मान गर्न सचेत गराएका हुन्। पछिल्लो समय आफ्नो मौनतालाई लिएर उठेका प्रश्नहरूको जवाफ दिँदै थापाले प्रतिपक्षी दलको हैसियतले अब मौनता तोड्ने बेला आएको बताए। सरकारलाई बहुमतको अहंकारमा नअल्झिन चेतावनी दिँदै थापाले कानूनको शासन र कानूनद्वारा शासन बीचको भिन्नता बुझ्न आग्रह गरे। लोकतन्त्रमा सरकार कानूनको सेवक हुनुपर्नेमा वर्तमान सरकारले कानूनलाई लट्ठी बनाएर नागरिकमाथि प्रहार गर्न खोजेको उनको आरोप छ। सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशप्रति लक्षित गर्दै थापाले संवैधानिक संरचनाको सन्तुलन बिगार्न खोजिएको बताए। संवैधानिक परिषद राज्यको अङ्ग भएको र यसमा प्रतिपक्षी दलको पनि भूमिका हुने भएकाले यसको बनोट फेर्न खोज्नु अलोकतान्त्रिक भएको उनको तर्क छ।
पछिल्लो केही समयदेखि मलाई र नेपाली कङ्ग्रेस पार्टीलाई एउटा प्रश्न सोधिराख्नु भएको छ। अहिले यही कार्यक्रमको हलमा प्रवेश गर्दै गर्दा पनि केही सञ्चारकर्मी साथीहरूले सोध्नुभयो, तपाईँहरू आजभोलि किन केही बोलिराख्नु भएको छैन, तपाईँहरू किन चुप हुनुहुन्छ, किन मौन हुनुहुन्छ? म कहिलेकाहीँ रमाइलो गरेर के भन्ने गर्छु भने सङ्गीतको दुईटा धुनको बिचको पज जुन हुन्छ त्यसले नै सङ्गीतलाई सुमधुर बनाउने हो। त्यसरी कहिलेकाहीँ पज चाहिन्छ। हामी केही समय बोलेनौँ भने त्यो हाम्रो मौनताको बिचमा सत्यको खोजी पनि त होला नि त।
सभापति थापाले देशको वर्तमान आर्थिक अवस्था र छिमेकी मुलुकहरूसँगको व्यापारिक तथा कूटनीतिक सम्बन्धबारे सरकार गम्भीर नभएको आरोप लगाए। अर्थतन्त्र कोमामा जान लागेको संकेत गर्दै सरकारको प्राथमिकता गलत ठाउँमा रहेको उनको भनाइ छ। थापाले बैंकहरूमा पैसा थुप्रिने तर ऋण लिने वातावरण नहुनुले लगानीकर्तामा विश्वासको कमी देखिएको उल्लेख गरे। कूटनीतिक सन्दर्भमा बोल्दै थापाले भारतले नेपाली चियामा लगाएको कर र चीनसँगको नाकामा देखिएको अवरोधका कारण नेपाली उद्यमी मारमा परेको बताए।
मैले नजिकबाट देखेको छु, नेपालको ट्रेड युनियन आन्दोलनको उपलब्धि यति धेरै छ। अहिले सामाजिक सुरक्षाको कुरादेखि लिएर नेपालमा ट्रेड युनियनको यो मुभमेन्ट नभएको भए आज श्रमिकको क्षेत्रमा, मजदुरको क्षेत्रमा आज प्राप्त भएका थुप्रै कुराहरू त्यो कल्पना पनि गर्न सकिँदैन थियो।
देशको वर्तमान आर्थिक अवस्था र छिमेकी मुलुकहरूसँगको व्यापारिक तथा कूटनीतिक सम्बन्धबारे सरकार गम्भीर नभएको उनको भनाइ छ।
ब्याङ्कमा यत्रो पैसा थुप्रिएर बसेको छ, त्यो थुप्रिएर बसेको पैसा ब्याङ्कमा थुप्रिनु तर कोही ऋण लिन नजानु भनेको त्यो कोमामा गएको जस्तो अवस्था हो यो। त्यसको लागि के चाहियो? त्यसको लागि विश्वास चाहिएको छ। विश्वास छ त अहिले गएको यो अहिलेको 15, 20, 50 दिनमा चाहिँ झन् विश्वासको वातावरण बन्दै गएको छ कि भयको वातावरण बन्दै गएको छ?
सभापति थापाले ट्रेड युनियनहरू राजनीतिक दलको प्रभावबाट मुक्त भई श्रमिकको मुद्दामा केन्द्रित हुनुपर्नेमा जोड दिए। युनियनहरूलाई स्वायत्त ढंगले सञ्चालन गर्न र आफ्नो कार्यशैली परिमार्जन गर्न उनले आग्रह गरे। सभापति थापाले नेपालको ट्रेड युनियन आन्दोलनले सामाजिक सुरक्षा लगायतका क्षेत्रमा महत्वपूर्ण उपलब्धि हासिल गरेको स्मरण गर्दै अब बदलिदो परिवेश अनुसार पठाओ, इनड्राइभर जस्ता सेवा र अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरूलाई समेट्नुपर्ने बताए।
ट्रेड युनियनभित्र पनि यहाँभित्र पनि हामीले पनि व्यापक रूपमा सुधार गर्नुपर्नेछ। म आजभोलि पार्टीको साथीहरूले सबैतिर जाँदै गर्दा एउटा कुरा भनिरहेको छु, चुनावमा हामी हार्यौँ, गर्ने के त? एउटा उपाय छ चिन्ता गर्ने। चिन्ता नेगेटिभ कुरा हो, चिन्ताले समाधान दिँदैन, रुवाबासीले काहीँ पनि पुर्याउँदैन।
नेपाल ट्रेड युनियन कांग्रेसका अध्यक्ष योगेन्द्र कुँवरले सरकारले ट्रेड युनियन अधिकार खारेज गर्न नसक्ने बताए। विश्वभरका श्रमिकहरूले संघर्ष गरेर ल्याएको उक्त अधिकारलाई सरकारले निमोठ्न नसक्ने अध्यक्ष कुँवरको तर्क थियो। उनले सरकारले भ्रमवश ट्रेड युनियन अधिकार खारेज गर्ने भने पनि त्यसको कार्यान्वयन हुन नसक्ने जिकिर गरे।
यो अधिकार हामीलाई कसैले दान दिएको अधिकार होइन, कसैले मायाले दिएको अधिकार होइन। हामीले लडेर र सङ्घर्ष गरेर स्थापित गरेको अधिकार हो। विश्वभरिका श्रमिकहरूले स्थापित गरेको अधिकार हो। त्यस कारणले यो अधिकारलाई कसैले कुल्चन सक्दैन, कसैले निमट्न सक्दैन, कसैले भ्रम सिर्जना गर्न सक्छ।
सरकारले त्यसलाई खारेज गर्ने प्रयास गरे आफूहरूले सरकारलाई अन्तर्राष्ट्रिय अदालतमा उभ्याउने अध्यक्ष कुँवरको चेतावनी थियो। उनले राष्ट्रिय श्रम आयोग गठन गर्न पनि सरकारको ध्यानाकर्षण गराए।
Extreme Energy Drink.